कस्तो कस्तो दामी चलाइदिन्छ नि भाइ। Hello guys, कस्तो छ?
Hello guys, welcome to new vlog. मेरो बहिनीको भ्लगमा सबैजनालाई स्वागत छ। अनि मेरो बहिनीलाई चाहिँ फर्स्टचोटि भ्लग बनाउने रहेको छु, अनि त्यही भएर चाहिँ यसलाई चाहिँ राम्रोसँग बोल्न आएको छैन र मैले बोलिदिएको छु।
आज चाहिँ हामी घुम्न जान लाग्यौँ।
अनि मैले चाहिँ आज बाइक सिक्नको लागि जान लागेको।
आज चाहिँ हामी जाँदैछौँ।
अनि नयाँहरूले सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु हजुरको साथीहरूलाई, अनि सपोर्ट पनि गरिदिनु होला, किनकि फर्स्टचोटि मेरो बहिनीले भ्लग बनाउँदैछ नि त, अनि त्यही भएर माया गरिदिनु होला सबैले।
सब्सक्राइब।
ल बाई, अनि उतैतिर गएर भेटौँ ल।
अब उतै गएर भेटौँ ल, बाई।
ल बाई।
हामी चाहिँ आइपुग्यौँ दोबिल्ला, दोबिल्लै हो, हामी चाहिँ आइपुग्यौँ। अनि दिदी चाहिँ बाइक सिक्न लाउनु भएको छ, बाइक सिक्न जानु भइसकेको छ। हामी चाहिँ आइसक्यौँ। अब यस्तो दामी छ। उतातिर घाम लाग्छ कि लाग्छ छैन, यतातिर त लागेन, ढुँडी लाहा। कति 3 बजीतिर घाम लाग्छ कि आज, 3 बजीतिर घाम लाग्छ। अनि दामी छ, रमाइलो छ एकदम धेरै नै बढिया होइन।
हेर्न उहाँ गइसक्यो।
यस्तो छ मौसम। दोबिल्लामा आएको छौँ हामी चाहिँ। सधैँ यहीँ हो आउने नै। मैले पनि चलाउने भनेको बाइक, अब के कस्तो हुन्छ तपाईँहरू हेर्नु ल, कस्तो हुन्छ।
योभन्दा चाहिँ म त घरै बस्छु।
चिसोमा है हावा लाहा, चिसोमा हातहरू यस्तो ठिडा। तपाईँहरूको उतातिर जाडो छ कि नै? यता त लाग्छ, घाम पनि लागेन, घरिघरि लाग्छ। त्यो पनि आज 3 बजे लाग्छ भन्दै थियो कि दिदी चाहिँ उहाँ आइराख्नु भयो हौ चलाएर। अब एकैचोटि मैले चलाउँदाखेरि हेर्नु होला अहिले। ल हामी चाहिँ जान लाग्यौँ। दिदीले मलाई बसालेर चलाउनु लाउनु भयो, दिदीले चाहिँ जान्नुभयो तर हल्का
ओइ हटे, म कामी हो है थर होइन कि हट्न भनेको अगाडि।
कस्तो कामी छु हो त नि। ल हामी चाहिँ गयौँ। खतरा दामी दोरीबारी हो। चलाउनु चाहिँ जान्नुभयो, हल्का फर्काउन सिक्नलाई यहाँसम्म धाहा भन। म चाहिँ कुद्न लाग्नु गाइस, झन् जाडो भइरहेको यहाँ।
नझरे नझरे नझरे।
ल यत्तिको भएपछि के चाहियो त नि? ल मलाई दिदीले पनि सक्नुभयो चलाउनु भयो। बाइकमा कोही पनि नहिँड्नु है गाइस, कानमा टोपी लाएर हिँड्नु होला, कानमा नै यहाँ टाउकोमा। कस्तो लाग्यो?
के बोलेँ त म? दाँत कोट्ने सिङ्का नै।
कस्तो कस्तो दामी चलाइदिन्छ नि भाइ।
बाइक चलाएको हो तर मैले चाहिँ 3 दिनमा सिकेँ, पर्फेक्ट भएँ।
दामी चलाउनु पर्थ्यो
त्यस्तो पर्फेक्ट त भएन कि, तर हल्का फुल्का।
जाडोमा होइन, यत्तिको त सिकेकै त हो नि।
तर ध्यान दिएर सिक्यो भने चाहिँ पर्फेक्ट भइदो रहेछ। मैले 3 दिनमा घुमाउन पनि सिकिसकेँ कि।
डेन्जर चलाउँछ भने यस्तो कुदाउँछन्, स्कुटर झन् कति कुदाउँछन् बाइक त।
चलाउँछु अहिले त।
अब पर्फेक्ट भएपछि त पर्फेक्ट त झन् यस्तो कुदाउँছি आमा, उडाउँছি उडाउँছি कि मलाई हो कि फेरि लिन जाने उडाउँदै भटभटेमा।
अब बाइकमा म मेरो माइत पनि जान सक्छु। यसरी हिँड्नलाई के भन्छ अरे बाइकमा, अब बाइक चलाएर म वहाँ बिर्ता पनि पुग्न सक्छु एक्लै।
भटभटे कुदाउँदै हिजो मलाई लिन आउनु त सिँगाले नाक कोट्याउँदै हो कि दाँत कोट्याउँदै हो।
तेरो टाउको।
अब चाहिँ हामी घर जान्छौँ। अब उतातिर दिदी घर पनि जान छ होइन, अब उता उतै गएर भेटौँला सबैजना होइन, हो कि नै?
यिनीहरू चाहिँ अब हामी चाहिँ आगो ताप्नको लागि चाहिँ दाउराहरू खोज्दैछौँ। यिनीहरू चाहिँ दाउरा खोजिरहेछन् गाइस, हेर्न सक्नुहुन्छ।
म चाहिँ दाउराकोटमा आगो फुक्न जान लाग्छु, आगो ताप्न आउनु होला।
ल छिटो दाउरा खोज नि त, दाउरा खोज त, दाउरा सबैजनाले दाउरा खोजौँ।
उसको बुढा उहाँ गयो त
हेर्नु यति जाडो छ विन्टरको टाइममा चाहिँ आफ्नो ख्याल गर्नु होला। विन्टरको टाइममा चाहिँ होइन, तातो सुपहरू बनाएर खानु होला, खान सक्नुहुनेछ।
ओ त्यहाँ देखाइदिनु।
ल दुईटा भाइहरूलाई पनि भ्लगमा स्वागत छ। ल हाई हाई गरिदेऊ ल छिटो।
हजुर भाइ।
अनि त्यसपछि चाहिँ आज चाहिँ यिनी चाहिँ घरमा आइकिन हो रुममा होइन, अनि रुममा चाहिँ यिनी चाहिँ आएकी छिन् होइन। अनि बिरामी भएको थिइन्, यिनलाई चाहिँ टाउको दुखेर ज्वरो एक्कासी आएर चाहिँ अनि बुटोल हस्पिटल लगेको थिएन।
माछा चाहिँ सुन त गाई, मलाई धेरै नदेखाऊ प्लिज।
के हो र मलाई चाहिँ ऊ यस्तो गरिरहन्, मलाई चाहिँ घुसै बटुलो गडाहन्।
ल ल दाउरा खोज नि त, दाउरा खोज, दाउरा दाउरा दाउरा, ल दाउरा खोज दाउरा।
के काम भन बिरामी भएको मान्छेको लगायो नि।
लाइटर पनि लिएर आऊ त, लाइटर।
पलङ त कटको लाले
आगो ताप्न आम सबैजना।
ओइ यिनीहरू कहाँ गयो भनेको
आउने सिधै बाटो छैन।
हेर्दा मेरो
ल दाउरा खोजौँ गाइसहरू, यति जाडो छ, यति जाडो छ, हेर्नु कुरा नगर्नु, यो जाडोमा कसरी जोगिने होला।
सबैजना आगो तापेर बस्नु होला होइन भन्न चाहन्छु। धेरै चिसो छ, बिरामी भइन्छ अनि दिदी, बिरामी भइन्छ अलि माथि गरौँ, अलि बिरामी भइन्छ होइन
दाउरा पनि दाउराहरू खोजिरहेछौँ गाइस, हामीले चाहिँ बिरामी भइन्छ होइन।
गाइस यस्तरी हुन्छ।
चिसोमा। के यस्तै सुकेको सुकेको टिप्न लास्ट जाडो छ होइन।
यो त चिसो चिसो भइरह।
हेर्नु गाइस हाम्रो दाउरा,
कुखुराको, लोकल कुखुराको भाले काटेर चुम्मा लगाएर झोल बनाएर सुप खानुपर्छ।
हाम्रो दाउरा हेर्नु, हाम्रो दाउरा।
हाम्रो दाउरा हेर्नु होला गाइस।
त्यो मासु
हाम्रो जङ्गल फेरि यो है, यो हाम्रो जङ्गल चाहिँ हेर्न सक्नुहुनेछ।
लोकल कुखुराको झोलसँग मासु खानु होला।
पिच्चु ओइ तान्न यो, ओइ तान्न आइज।
हेर्नु है दाउरा हाम्रो गाइस।
ओइ हेर्नु काँचो बल देखेको नानी,
ल बल बल बल, पुस पुस
बिरामी भएर दबाई खाएको बल हेर्न सक्नुहुन्छ।
आइज न तान्न, तान निक्लिन्छ के।
पुस पुस।
भर्खर सुसु फेरिको किन बढी ब्लगहरू बनाउँछ?
यी हेर गाइस निक्लियो नि,
देख्नु भयो नि, म गएको
काँचो हो,
होइन कि पाकेको यो
पाकेको होइन कि सुकेको भन न,
काँचो भन्छ नि त। के सुकेकै हो यी देख्यो सुकेको।
सुकेको हो के?
ल ल त
ल उतातिर लडिराख ल। अब यस्तो यस्तो पनि हुन्छ, हेर्नु सक्नुहुनेछ। यस्तै यस्तै बटुलेर हामीले।
आगो ताप्नु होला, बाहिर नहिँड्नु होला, चिसो छ होइन।
आज दिदीको घरमा कुखुरा पाल्नु भएको लोकल कुखुरा,
नाकाभरि सिगान आउँछ, ए नाकाभरि सिगान आउँछ चिसोले।
अनि
लोकल कुखुरा काटेर चम्म लाएर अनि खरानीमा भुटेर, अरूले मसलामा भुटेर छ, हामी खरानीमा भुटेर हान्यो।
खरानीमा
ल गाइस हाम्रो दाउरा चाहिँ यही झङ्कटाहरू हो हाम्रो दाउरा।
झङ्कटा।
झङ्कटाहरू त हो नि, त्यो झ्याङ्कटा हो कि झङ्कटा। मलाई चाहिँ ग्यास्ट्रिकले मारेछ। जाऊ त उस लिएर आऊ।
मेरी क्रिसमस गाइजहरू।
भोलि चाहिँ क्रिसमस हो गाइस होइन। अब हजुरहरू कता कता घुम्न जानुहुन्छ होला म्यारी क्रिसमसको दिनमा? तिमी चाहिँ कहाँ जाने हो म्यारी क्रिसमसको दिनमा?
म पनि आज जाँदैछु भोलि घुम्न, भोलि या आज नाइटमा।
गाइस हेर्नु, मैले यति धेरै दाउरा भेटाउ, यिनीहरूले भेटाउँदैनन्। त्यही कुरा मात्र गर्न बाहेक के आउँदैन यिनीहरूलाई। कति धेरै ऊ तेल ल कि त्यो मेरो दाउरा हो, मैले खोजेको।
ओइ होइन यार, मैले खोजेको है, यसले होइन।
ओए गफ हान्छु।
झुट बोल्न पाइन्न है साथीहरू।
होइन म खै कति पायो?
कति धेरै पाएको मैले दाउरा,
ए पाइची हस्पिटल गएर पारा लिएर आइदियो कि दाउरा।
यति धेरै दाउरा पाएर हेर्न कुरा सुन्न यसको पाएँ भन्छ।
ए फाइनली यति धेरै दाउरा भइसक्यो यहाँ चाहिँ दाउरा अब।
अब नाइट क्याम्प हान्ने हामीले यसैमा।
आज सेकुवा बनाएर यहाँ मासु यसरी झिरो पोलेर होइन, खरानीमा
अनि
के को भन्नु त,
अनि
दलेर, खरानीमा दलेर
कुकुरको।
कुकुरको त होइन, त्यहाँनिर छ क्या कति धेरै हाँसहरू छन्। हाम्रो घरमा जस्तो स्कुटर बाइक त कसको होलमा र के गर्ने?
यसो गरौँ दिदी, यसो गरौँ, तिनजना गयो यस्तो गरौँ, एकजना त्यही यस्तो घुमे यस्तो गर्ने, एकजना त्यही डुले यस्तो गर्ने, यस्तो गरेर
हाँस र कुखुरा अनि ल्याएर
चटानी।
हुन्छ त्यही गरौँ होइन।
पोल्ने कता गयो कता गयो।
अनि त्यसपछि चाहिँ के गर्ने भने के अरे
तपाईँले पानी उमाल्नु, अनि मसला ससला रेडी पारामा हामीले रेडी टमाटर समाटर प्याज काट्छौँ।
ओइ लाइटर लिएर आएन हौ।
नै जा लाइटर लिएर आइज। अनि के के गर्ने
चट्ट आज के हुन्न के मान्छेहरूले चोरेर गुजारा गर्छन्, हामी पनि कहिले कहिले चोर्दा केही फरक पर्दैन।
होइन, फलफुल चाहिँ चोर्न हुन्छ तर यस्तो कुखुराहरू चाहिँ चोर्न हुँदैन कि, किनभने चाहिँ भोलि बिहान हामी चाहिँ नराम्रो पर्छौँ नि त। अब ए फलाना फलाना यस्तो कुखुरा चोर्ने रहेछन् यस्तो यस्तो भनेर भन्छौँ नि त, त्यो कारणले पनि हामी चोर्दैनौँ, बुझ्यौ?
हो यो पनि हो साँच्ची, यो जस्ट मजाक है, तर हामी चोर्दैनौँ, कसैको सामान चोरेर खाँदैनौँ।
जस्ट जोकिङ। हामी चाहिँ अहिलेसम्म कसैको केही चोरेको पनि छैनौँ र चोर्नु पनि नपरोस् कहिले पनि होइन। बरु मागेर खान्छौँ तर चोर्न चाहिँ चोर्दैनौँ। ल ल छिटो दाउराहरू जोड।
यी हेर्नु हाम्रो नाइट
अब आगो ताप्ने फाइनली होइन, अब आगोहरू ताप्नु पर्छ। फाइनली आगो हाम्रो बलिसकेको छ।
कस्तो
उहाँहरू चाहिँ हाम्रो आगो ताप्नको लागि आउनुभएको छ, तिनवटा दर्शकबिनहरू।
दर्शक बिनहरू, दर्शक
अनि फेस देखाउन चाहिँ अलिकति लजाउनु भएको छ।
हाई
उहाँ चाहिँ बिरामी भएर भर्खर भर्खर आउनु भएको छ।
हामी हाई गरिदिउँ न।
हाम्रो आँगन चाहिँ आगो चाहिँ बलिसकेछ।
आगो
आँगन अरे।
भित्र हाल्नु पर त कहाँ आगो बल्छ त नि।
हामी तिनजना हो होइन।
हेर्नु आँट्दैन।
अनि हाम्रो आगो चाहिँ देख्न सक्नुहुनेछ। आगो हेरेर मजा लिनु होला।
दुलुन्न बलेछ।
हजुरहरू पनि यहीँ भिडियो मार्फतदेखिबाट ताप्न सक्नुहुनेछ।
होल चिकन होइन
हाम्रो आगो हेर्न सक्नुहुनेछ गाइजहरू।
माइकले बोल्नु भयो तपाईँ
त्यसपछि यहाँ छन् तिनजना केटाहरू, को हो को अन्जान केटाहरू हाम्रो यहाँ आगो फुकेको देखेर यिनीहरू पनि ताप्न आएको छन्।
मैले सन्चो नभएर
तिनजना अन्जान केटाहरू।
बहिनीमा चाहने हो माछा होइन के माछा खाएर आइछु कि
गाह्रो छ गाह्रो। बस छिटो छिटो, खै त नि आगो नै बलिरहेन त,
गाह्रो गाह्रो होइन, जाडो हो, जाडो भनौँ न।
चुरोट पनि यहीँ आउँदैन भयो।
गाह्रो त गाह्रो नै हो।
अब बल्ल बोल्छ क्या त्यो।
खै त नि आगो नै बलिरहेन त,
बोल्छ के, आत्तिनु हुन्न नि त।
यो के यहाँ बाल्ने मान्छे आउनु भयो त भर्खरै मुक्त भयो हस्पिटलबाट।
जति मान्छे करायो त्यति बोल्दैन रे आगो।
यसो झिर्नु चुट्दै राम्रो हुन्छ क्या त्यो भएर ठुल्ठुलो खम्बासम्म ल्याएर मजा आउने क्या त।
बोल्दैछ बोल्दै बोल्दै
अनि त
बलङ तो हिचकचको
बलिरहेछ आगो हाम्रो।
कति ठुलो बोलिरह गाइस।
लाले। हेर्न यो गीत सुन्नु। बलङ तो हिचकचको लाले, हिचकचको लाले।
मेरो नेल्स हेर्नु सब गयो यार।
जाडोमा किन घिनलाग्दो देखिने र
अनि होइन सन्चो नभएर पनि हो कि मलाई यार।
खै हेर बिरामीलाई हेर्न सक्नुहुनेछ, कति राम्रो देखिछन् क्युटी।
सानो देखियो क्या पोखिरहेको।
यतातिर हेर न बहिनी,
कमेडी देखाइदियो होला निनोले फेरि।
यो चाहिँ ज्वरो उत्रेको होला होइन।
अँ यो
आगो सल्काउने मान्छे यहाँ तिमी देख्न सक्नुहुनेछ।
म हर भए कहिलेबाट हर भए
मान्छे तर्सेलान् के देखेर मजाक
भ्लगमा हाल्ने हो कि यो भिडियो?
त्यही भन्छ इङ्ग्लिस बोल्नु पढेको तिम्रो इङ्ग्लिस टिचर को भन्नु त?
न भाइ, मजाक नगर है, मजाक नगर
हो
इङ्ग्लिस टिचर
न।
ओइ होइन र, यसको ख त
साँच्चीकै हाल्ने हो के, युट्युब च्यानलमा हाल्ने हो, त्यही भएर त बनाइरहेको नि त्यत्तिकै यहाँ झ्याउलाएर।
हामी दर्शक यस्तो राम्रो राम्रो हेन्सी हेन्सी पनि फेरि सब पछि पछि लाएर आउलान् फेरि।
हर सिए त्यसलाई म भन्छु
को हो नि हेन्सी फेरि तिमी?
सी चाहिँ केटीलाई भनिन्छ, हि चाहिँ
म के, म त
म त झन् कुरै नगरौँ, कति हेन्सी छु।
अनि हिम र हर कसलाई भन्छ त?
त्यही भएर म पछि लाग्छु होइन।
ए
दुई तिनजना केटीहरू त यस्तो घुमाइदिन्छु।
त्यही भएर तिम्रो किचन टिचरलाई म तिम्रो टिचर
भटभटेमा हो क्या।
भटभटेमा माया भटभटेमा
हजुरभन्दा ठुलो हो।
लैजान्छु।
लैजान्छु माया तिमीलाई भटभटेमा।
प्रिन्सिपल पूजा टिचर को हो प्रिन्सिपल गोमा?